सरकारले सामुदायिक विद्यालयको गुणस्तर बृद्धि गर्ने नीति र कार्यक्रम लिएको बताइरहेको छ। तर देशभरका सामुदायिक विद्यालयमा दरबन्दी अनुसार शिक्षक छैनन्। त्यसमाथि माध्यामिक तहमा विषयगत शिक्षकको त झनै अभाव छ। यसको सिधा असर एसईईको नतिजामा देखिएको छ।
दाङका धेरैजसो सामुदायिक विद्यालयमा विद्यार्थी संख्याको अनुपातमा शिक्षक छैनन्। घोराहीको बाल विकास माविमा मावि तहमा शिक्षक दरबन्दी नै छैन। प्राथमिक विद्यालयको शिक्षक दरबन्दीको भरमा मावि चलाउनु परेको छ।
अहिले विद्यालयमा हाल प्रावि तहको 13 जना शिक्षकहरूको दरबन्दी मात्रै छ। विद्यालय निम्न माध्यमिक तह र माध्यमिक तहसम्म कक्षा सञ्चालन भइरहेको अवस्थामा अहिले निम्न माध्यमिक र माध्यमिक तहको दरबन्दीहरू चाहिँ विद्यालयमा नभएको अवस्था चाहिँ छ।
शिक्षक दरबन्दीको समस्या घोराहीको बाल विकास माविको मात्रै होइन, देशभरका धेरैजसो सामुदायिक विद्यालयको हो। अझ विषयगत शिक्षकको अभावले त राज्यको शिक्षा नीतिमाथि प्रश्न उठाउने ठाउँ दिएको छ। माध्यामिक तह 9 र 10 को पढाइ हुने 6230 मध्ये 71वटा विद्यालयमा मात्रै तह र विषय मिलेका अङ्ग्रेजी, गणित र विज्ञान शिक्षक छन्। निम्न माध्यामिक तहका 11,293 मध्ये 333 विद्यालयमा मात्रै दरबन्दी अनुसारका अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षक छन्। यसको सिधा असर एसईईको नतिजामा परेको छ। 2075मा 4,59,275 जनाले एसईई दिएकोमा 2,24,000ले गणितमा 30 अङ्क पनि ल्याउन सकेनन्। मुलुकभर 3,000 विद्यालयमा शिक्षक दरबन्दी शून्य छ, जहाँ निजी स्रोतकै भरमा विद्यालय चलेका छन्, जसको मार अभिभावकको टाउकोमा परेको छ।
अब सरकारले भन्छ निःशुल्क शिक्षा भन्छ, तर हामीले यहाँ सशुल्क लिइरहेका छौँ। ती निःशुल्कलाई त दिनु पर्यो, पारिश्रमिक दिनु पर्यो, त्यो भावनाले लिएका छौँ र अभिभावकहरूले पनि गुनासो त गर्नुहुन्छ, तर हामीले यसरी बुझाएका छौँ अब हाम्रो पर्याप्त मात्रामा दरबन्दी छैन, निजी स्रोतका शिक्षकलाई तलब खुवाउनको लागि केही लिनु पर्यो भनेर हामीले यसरी कुरो राखेका छौँ।
देशभर हाल प्राविमा 1,00,685, निमाविमा 25,687 र माविमा 19,517 शिक्षक छन्। तर शिक्षा मन्त्रालयका अनुसार अहिले 57,000 शिक्षकको कमी छ। मुलुकभर विभिन्न तहका राहत दरबन्दीका 38,378 शिक्षक छन्। जे जति शिक्षक छन् उनीहरूको पनि समायोजन हुन सकेको छैन। मुलुकभरका शिक्षकको दरबन्दी मिलान गर्न पूर्व सचिव महाश्रम शर्माको संयोजकत्वमा 2075 असार 4मा बनेको कार्यदलको प्रतिवेदन कार्यान्वयन भएको छैन।
कुन विद्यालयका दरबन्दी कति हुन् भन्ने खालको कुराहरू क्लियर गरेर नेपाल सरकारले, सङ्घीय सरकारले स्थानीय सरकारहरूलाई तिम्रो विद्यालय, तिम्रो स्थानीय सरकारभित्रका विद्यालयमा यति यति दरबन्दी हो, त्यसैले यो लाइनबाट कार्यान्वयन गर भनेको भएदेखि यति सजिलोसँग चाहिँ शिक्षक दरबन्दी पुनर्वितरण हुने अवस्था थियो।
प्रतिवेदनमा विद्यालय, स्थानीय तह, जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा तहगत रूपमा अपुग भएका र बढी भएका शिक्षक दरबन्दी एकिन र मिलानको कार्ययोजना सिफारिस छ। तर प्रतिवेदन कार्यान्वयनमा सरकारलाई कुनै हतार छैन।
कार्यदलले दिएको सुझाव अनुसारको उपलब्ध स्रोत साधन हैन, हाम्रो क्षमता, प्रचलित कानुन नर्म्सको आधारमा रहेर सरकारले क्रमैसँग कार्यान्वयन गर्दै लैजाने हो। त्यसैले आज प्रतिवेदन दियो, भोलि नै त्यसको हुबहु कार्यान्वयन गर्नुपर्छ, त्यो म्यान्डेटरी प्रोभिजन होइन। तर त्यसलाई लिएको सकारात्मक कुराहरू, राम्रा कुराहरूलाई कार्यान्वयन गरेर लिएर जानुपर्छ। त्यो अभ्यास विगतदेखि भइरहेको छ।
सरकार एकातिर सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्ने नारा अगाडि सार्छ, अर्कोतिर विज्ञहरूले दिएको पुरै सुझाव बेवास्ता गर्छ। यसले सामुदायिक शिक्षामा सरकारको दोहोरो मापदण्ड त देखिन्छ नै, यो सँगै गुणस्तरीय शिक्षा पाउने सामुदायिक विद्यालयका विद्यार्थीको सपनामाथि पनि सरकारले खेलवाड गरिरहेको सन्देश गएको छ। हिमालय टेलिभिजनका लागि संघीय ब्युरोको सहयोगमा क्यामेरामा जीवन सुवेदी र विनोद थापाका साथमा बटुकराज गिरीको रिपोर्ट।